नमस्कार, आज म यहाँहरूलाई नानीहरूको अथवा बालबालिकाहरूलाई छिटो छिटो जुन रुगामर्गी लाग्छ, हाच्छिउ आउँछ, नाकबाट पानी बग्छ, ज्वरो आउने समस्या, बारम्बार नानी बाबुहरू अथवा केटाकेटीहरू चाहिँ बिरामी भइरहन्छन् हैन, डाक्टर कहाँ कुदाएर लगेको लगै गर्नुपर्छ, आमा बुवा हैरान हुनुहुन्छ हैन, के भएको होला मेरो नानीलाई भन्ने गर्नु पनि हुन्छ धेरैजना। अब यो चाहिँ विशेष गरी ब्याक्टेरिया र भाइरसको कारणले गर्दा श्वास नलीमा एउटा सङ्क्रमण भएको अवस्थामा चाहिँ बालबालिकाहरू छिटो छिटो चाहिँ बिरामी पर्ने त्यो समस्याहरू आउँछ। अब लक्षणमा भन्नुपर्दाखेरि अघि मैले भनिसकेँ, जस्तो रुगामर्गी लागिराख्ने, हाच्छिउँ आउने हैन, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, घ्याराइ गर्ने, टन्सिल बढ्ने विभिन्न समस्याहरू हुन्छन्। यो चाहिँ हाम्रो श्वास प्रश्वास नलीको सङ्क्रमण भनेर पनि यसलाई भन्ने गर्छौँ। र यस्ता सङ्क्रमणमा कतिपय आमा बुवाहरू चाहिँ सिधै फार्मेसीमा जाने अथवा कुनै औषधि पसलमा गएर एन्टिबायोटिक अथवा यस्ता औषधिहरू चाहिँ लिएर आफ्ना नानी बाबुहरूलाई चाहिँ एन्टिबायोटिक मागेर खुवाउने चाहिँ गर्नुभएको हुन्छ, जसले गर्दाखेरि रुगामर्गी एक दुई दिनमा निको पनि भइहाल्छ हैन, फेरि चाहिँ 7 दिन 10 दिन नपाउँदै फेरि उनीहरूलाई त्यो सङ्क्रमण भइरहन्छ हैन। जति जति हामी एन्टिबायोटिकको प्रयोग गर्छौँ त्यति त्यति उसको इम्युनिटी पनि लो हुँदै गएको हुन्छ। त्यो कुराको हामीलाई त्यति ध्यान पनि हामी त्यतातिर दिँदैनौँ हैन। तर यहाँले कुनै पनि एउटा एन्टिबायोटिकको प्रयोग बिना आफ्ना नानी बाबुहरूलाई यस्ता खालका सङ्क्रमण भएका छन्, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको छ, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको छ भने त्यस्ता समस्याहरूलाई चाहिँ एउटा योग्य होमियोप्याथिक चिकित्सकको निगरानीमा बसेर यहाँले औषधि सेवन गराउनु भयो भने आफ्ना नानी बाबुहरूलाई बिना कुनै एन्टिबायोटिकको प्रयोग हैन, बिना कुनै त्यस्ता औषधिहरूको दुष्प्रभाव बिना आफ्ना नानीहरूलाई चाहिँ यहाँले चाहिँ निको बनाउन सक्नुहुन्छ र यस्ता सङ्क्रमणहरूबाट टाढा राख्न सक्नुहुन्छ, जसले चाहिँ यी होमियोप्याथिक औषधिहरूले नानी बाबुहरूमा चाहिँ इम्युनिटी डेभलप गर्ने काम गर्छ, न कि उनीहरूको रोग प्रतिरोधी क्षमतालाई नै विक्षिप्त पार्ने काम नगरिकन चाहिँ उनीहरूको इम्युनिटी बढाएर बच्चाहरूलाई चाहिँ राम्रो एउटा बढाउने काम गर्छ। र नानी बाबुहरूलाई, आफ्नो नानी बाबुहरूलाई यस्ता खालका सङ्क्रमण भएको छ भने चाहिँ यहाँहरूलाई चाहिँ होमियोप्याथिक औषधिहरूको सेवन गरेर आफ्ना नानी बाबुहरूलाई सधैँका लागि सुरक्षित राख्न पनि म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।